जाभास्क्रिप्टमा एउटा एकदमै रमाइलो च्यालेन्ज, हामीसँग कुनै एउटा कम्पनीमा काम गर्ने इम्प्लोइजहरूको लिस्ट छ र उसको नाम छ, एज छ, एक्टिभ छ, अनि त्यसपछि स्यालेरी छ अनि आइडी छ। सो पाँचवटा कुरा छ। यो पाँचवटा कुरा एकैचोटि हेर्नलाई हामीलाई गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि हामीले यसबाट यसको नेम र स्यालेरी मात्रै हामीलाई हेर्नु पर्यो भने हामीले कसरी हेर्न सक्छौँ? सो त्यसको कोड के हो, let's see. त्यसको लागि कोड रहेको छ यो। र एउटा कुरा म हजुरहरूलाई भन्न चाहन्छु, यसमा एउटा सानो कुरा थप्नुपर्छ, नभए चाहिँ यहाँ इरोर आइरहेको छ। सो पहिला कमेन्टमा लेख्नुहोस् त्यो इरोर के होला र त्यो के गर्यो भने यो इरोर जान्छ। ओके, आफ्टर सिइङ this फर्स्टमा म यसलाई एक्सप्लेन गर्छु, त्यसपछि मात्र म इरोरलाई सुधार्छु है। सो फर्स्टमा हामीले म्यापको युज गर्छौँ। इम्प्लोइज भनेको हाम्रो एरेको नाम हो, डट म्याप। म्याप लेखिसकेपछि हामीले जेनरली इम्प्लोइज छ भने इम्प्लोइ भनेर लेख्छौँ। इम्प्लोइ लेखिसकेपछि अब हामीलाई के गर्नु छ, एउटा नयाँ अब्जेक्ट बनाउनु छ। नयाँ अब्जेक्ट भनिसकेपछि यो जुन कर्ली ब्राकेट छ यो चाहिँ अब्जेक्टको ब्राकेट हो, त्यसैले नयाँ अब्जेक्ट भनेर हामीले यहाँ हाल्यौँ। त्यसमा हामीलाई दुईवटा कुरा चाहिएको छ, एउटा नेम एउटा स्यालेरी। सो नेम हाम्रो के हुनुपर्छ, त्यही इम्प्लोइको नाम हुनुपर्छ। सो इम्प्लोइ भनेको चाहिँ हाम्रो यो एउटा इम्प्लोइ हो, यो अर्को इम्प्लोइ हो। सो त्यसको डट नेम लेखिसकेपछि उसको नेम आउँछ हामीसँग है। सो उसको नेम हुनुपर्छ अनि उसको स्यालेरी आउनुपर्छ, त्यही इम्प्लोइ डट स्यालेरीबाट आउँछ। सो यो गरिसकेपछि हाम्रो एउटा इरोर चाहिँ के आउँछ त भन्दा, हामीले यो राखेको चाहिँ ब्राकेट अब्जेक्टको लागि हो, तर यो त एरो फङ्सन हो नि त। सो एरो फङ्सनले चाहिँ के सोध्छ भन्दा यसले यो ब्राकेट चाहिँ फङ्सनको ब्राकेट राख्यो भनेर सोध्छ, अनि फङ्सनमा त यस्तो सिम्बल त हामीले त राख्न मिल्दैन, यो त इरोर आउँछ। त्यसैले गर्दाखेरि यो अब्जेक्टको ब्राकेट हो भनेर हामीले जाभास्क्रिप्टलाई भन्नको लागि चाहिँ बाहिरबाट हामीले एउटा राउन्ड ब्राकेट राखिदिनुपर्छ, दुइटै ठाउँबाट राउन्ड ब्राकेटले चाहिँ त्यसलाई इन्क्लोज गरिदिनुपर्छ। इन्क्लोज गरिसकेपछि हाम्रो यो कोड चाहिँ अब इरोर फ्री भयो। त्यसपछि मैले यसलाई स्टोर गरेँ नेम एन्ड स्यालेरी नामको एउटा नयाँ एरेमा। त्यसपछि त्यसलाई मैले कन्सोल लग गर्दाखेरि हामीले जेनरली कन्सोल टेबल गर्छौँ, हेर्न सजिलो हुन्छ भनेर। अनि यसलाई रन गरिसकेपछि चाहिँ हामीले फाइनल्ली नाम र स्यालेरी मात्रै यसरी देख्न सक्छौँ। यदि हजुरहरू कोडिङसँग रिलेटेड भिडियोज डिटेलमा हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल कोड विथ मन्दिपमा भिजिट गर्न सक्नुहुन्छ।